ओम सूर्यनुसुदाव स्वाहा। ओम त्वमावजातवेदलक्ष्मीन गामिनी स्वाहा। ओम यशरण प्रवतकौशपुरुषणं स्वाहा। ओम यासुति प्रतजम प्रतोजुहोदाजमनं स्वाहा। ओम सूक्तं श्रीकामसुजपत् स्वाहा। ओम विश्वप्रिय विष्णुनुकूलेन पदम तत्पद्मामयि सन्निध स्वाहा। पद्मनेन पद्मरूपं सम्भवे स्वाहा। तन्मे बदासी पद्मक्षिण सुरलाभं स्वाहा। असदानी गोदायिनी धनदायिनी माधने स्वाहा। धनमे दुष्ट देवी सर्वकाम च मे स्वाहा। ओम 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 धनमिन्द्रां बृहस्पतिनाथ धनम श्रीवाना स्वाहा। सोमधनस्य सोमिणं रतत स्वाहा। न क्रोध न च मातर्सो न लोभ न सोमतिं स्वाहा। भवति कृतवनं सुतजवनं स्वाहा। ओम सरसिजा नीलयनं सरजा सर्वशोभने स्वाहा। विष्णुपत्नी क्षमादेवी माता माता प्रिया स्वाहा। लक्ष्मी प्रसन्न स्वाहा। तन्नो लक्ष्मी प्रचोदयात् स्वाहा।
भाइ अलिक ब्याक आउनु न, ब्याक आउनु न। भाइ यता ब्याक आउनु न हौ, ब्याक आउनु दाजु, अलिकति ब्याक आइदिनुहोस् न।
ओम स्वस्ति न इन्द्रणं प्रदेशवा स्वस्ति न भुवन विश्ववेदाः स्वस्ति न ताक्षरिष्टनेमि स्वस्ति न बृहस्पति ददातु। ओम सहस्राशिरिका पुरुषा सहस्रपादं स भूमिं। ओम सहस्रपाद स भूमि दशङ्गुलम्। ओम पुरुषेण वेद सर्वयत भूतो न यत भवयत उतमृत जदम सन्ने जतिनातिरोवति एतावान समय तत् पुरुषण पादस विषपाणि भूतानि त्रिपुरुषमित देवे त्रिपाद चतुर्वेन पुरुषं त्रिपादश भवत पुनः ततो विषभ्य ब्रह्म सनत अभिनत विराज विराज पतित पुरुषं सजात भूमेत पुराण तस्मै जाता सर्वा भूतन समुद्र पृगत पशुमृगाचरम तस्मै जाता सर्वचरितं सदन्त सत्यन्त रीखेन तम्। ओम रीखेन तर्यं तेन च यत पुरुषेण व्यातदकृतनं व्याकल्मर्थ मुख किमसपाम बाहु किमपद उच्यते ब्रह्मणि समुखमासित बाहुरो राजन चक्रिधनत उरु तदस पदसुत जात चन्द्रमामण सोजात सूर्य जात श्रोत मुख जातं नाभ्यासितन्तरिक्षोदोषमवर्तत भूमि शतकल्पाणां।
श्रद्धांजलि करते हैं शहीद को। वही आज श्रद्धांजलि देने के प्रोग्राम है। एवरी ईयर होता है शहीद दिवस। अभी पहाड़ में बहुत बार आंदोलन हुआ गोरखा जाति के न्याय के लिए। सो आंदोलन में बहुत शहीद हुआ और एवरी ईयर 27 जुलाई में हम लोग शहीद को श्रद्धांजलि करते हैं। वही शहीद आज श्रद्धांजलि दिवस भी।
सुनने में आया कि आप लोग शहीद फैमिली को अपॉइंटमेंट भी थोड़ा जीटीए की तरफ से दे रहे हैं,
हाँ, हम लोग जीटीए में हम लोगों को मतलब जीटीए कर्मचारी उन लोग हम लोग जितना भी शहीद है उसको परिवार को हम लोग नौकरी देंगे।
कितना फैमिली का आज दे रहे हैं?
हम लोग को लिस्ट में अभी हम लोग लिस्ट देकर अनाउंस करूँगा, उसी हिसाब से उन लोगों को मतलब लालकोठी जाकर हमारा फायर डिपार्टमेंट से उन लोगों को अपॉइंटमेंट मिलेगा। तो उन लोगों ने बहुत त्याग किया है। सो हम लोग भी अभी।
एडमिनिस्ट्रेशन में आकर कुछ ना कुछ हम लोग को दायित्व बनता है कि कुछ लोग उन लोगों को फैमिली को हम लोग देखना पड़ेगा।
अनि चाहिँ पहाड गोर्खाल्यान्ड के लिए जी रहे हैं, गोर्खाल्यान्ड के लिए इतना शहीद हुआ है। आपकी पार्टी फर्स्ट टाइम जीटीए में बोर्ड फॉर्म किया, आगे का रणनीति कैसा होगा, कैसे करेंगे गोर्खाल्यान्ड के लिए आप काम कैसे करेंगे?
देखिए, ये एक कम्प्लीटली सेंट्रल सब्जेक्ट है और पहाड़ ने 15 साल सेंट्रल को मतलब सेंट्रल गवर्नमेंट को वोट दिया, बीजेपी को सरकार को वोट दिया, लेकिन अभी तक हम लोगों का सपना पूरा नहीं हुआ। सो जीटीए एउटा स्टेट सब्जेक्ट है। सो जीटीए स्टेट सब्जेक्ट होने से हम लोग पहाड़ में अभी तक डेवलपमेंट सिस्टम से कोलैप्स है, उसी इश्यू को लेकर मैं आगे करूँगा।
गोर्खाल्यान्ड के मतलब आंदोलन में बहुत लोग शहीद हो गए, आज 1200 फैमिली मतलब लीडर लोग आगे का रणनीति आपके तरफ से भी ऐसा आंदोलन होगा?
नहीं, देखिए, अभी मेरा लीडरशिप में कभी भी आगे शहीद नहीं होगा, क्योंकि ये मतलब हमारा स्टेट डिमांड गोरखा के लिए एक हम लोगों का बहुत पुराना डिमांड है। I respect this demand being a Gorkha, लेकिन हम लोगों का सब्जेक्ट में वेरी करना चाहिए। ये स्टेट सब्जेक्ट नहीं, सेंट्रल सब्जेक्ट है। दार्जिलिंग में शहीद होकर दार्जिलिंग पहाड़ को आगुन जलाकर दार्जिलिंग में स्ट्राइक करके ये मतलब हम लोगों का डिमांड हासिल नहीं होगा। तो सेंट्रल गवर्नमेंट का बुझाना है, समझाना है कि सेंट्रल गवर्नमेंट भी इसी लेकर हम 15 साल बीजेपी सरकार को वोट दिया, फिर अभी तक कुछ नहीं मिला। फिर भी देखेंगे अभी सेंट्रल हम लोग जो अभी गोरखालैंड डिमांड कमेटी है उन लोग डिमांड कर रहा है आगे में क्या होगा। लेकिन मेरा सब्जेक्ट है अभी स्टेट से मिलकर जीटीए व्यवस्था जो है उसको उससे काम करके हम लोग इधर में अनएम्प्लॉयड इश्यूज है, हम लोग विकास से वंचित है बहुत, और सिस्टम कोलैप्स है, उस सिस्टम को ठीक करना है। मेरा इश्यूज वो है, मेरा सब्जेक्ट मैटर वो है।
27 जुलाई 2022 यस श्रद्धाञ्जली सभाका सभापति महोदय अनि यस समारोहमा उपस्थित सबै बीजेपी पार्टीका अनि सबै महानुभावहरू अनि सबैभन्दा यो गोर्खाको हितको लागि लडाईँको लागि शहीद बन्नुभएको परिवारहरूलाई म यहाँबाट नमन गर्छु। हुन त यो शहीद श्रद्धाञ्जलीको दिन धेरै भाषण दिएर के हुनेवाला छैन। अनि यस दिन भनेको उहाँहरूको आत्माको लागि पूजा गर्ने, उहाँहरूको आत्माको लागि शान्तिको कामना राख्ने दिन हो। र पनि यो एउटा 27 जुलाई एउटा शहीदको श्रद्धाञ्जलीलाई चढाउने एउटा हामीले नियम जस्तो बनिएको छ पहाडमा, यो नियमलाई हामीले पालन गर्नुपर्छ। तर अब शहीदको न जातै हुन्छ, न धर्म नै हुन्छ, न रङै हुन्छ। उहाँहरू एउटा कुनै कारणको लागि शहीद भएको हुन्छ। शहीदलाई सबैले कदर रेस्पेक्ट गरेकै हुन्छन्। र हामीले यो बीजेपी पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सुरु गरेपछि हाम्रो एउटा मुहिम छ, एउटा अभियान छ। अब पहाडमा शहीद नबनाऊ, पहाडमा हाम्रो नानीहरूले कसैको बाबा खोसियो, कसैको आमा खोसियो, त्यो नखोसियोस्, कसैको दिदीबहिनीको सिन्दुर नपुसियोस् भन्ने एउटा चाहना बनाएर हामीले एउटा राजनीतिक कल्चर, राजनीतिक संस्कार, एउटा नयाँ युगको सुरु गरेको अभियान हो। अनि सुरु गर्दा तपाईँलाई याद छ 2017मा जब मैले यो सोचको विरुद्ध एउटा गोरेटो कोरेँ, त्यो गोरेटोमा हिँड्दाखेरि धेरै गाह्रो थियो। हुन त अहिले पनि गाह्रो नै छ। धेरै लान्छना लाग्यो, धेरै गाली खाए, तर मैले आफ्नो जातिलाई सही गोरेटो, आफ्नो जातिलाई सही बाटो देखाउनुको लागि त्यो गाली, त्यो लालचना मैले एउटा विषको रूपमा पिउनै पर्छ भनेर सोच बनाएर निक्लेँ। त्यो अभियानमा मलाई सम्झाउनु बुझाउनु, घरदेखि सम्झाउनु गाह्रो थियो।
घरैदेखि नै मलाई त्यो अभियानमा घरको परिवारलाई, घरको आमालाई त्यो मैले जुन अभियान निक्लेको थियो त्यो अभियान धेरै गाह्रो थियो, धेरै सङ्घर्षमय जीवन लिएर आज तपाईँहरूको माझमा छु म। तर मैले जुन एउटा गोरेटो कोरेको छु त्यो गोरेटोदेखि म कहिले डगमगाउँदिनँ। हो, मलाई अझै पनि लालछना र गाली मैले खाइ नै रहेको छु र मैले त्यो गाली त्यो लालछना सहेर पनि पहाडलाई एउटा सही मार्गदर्शक भएर एउटा रियालिटीको पोलिटिक्स, पहाडमा एउटा सही कल्चर ल्याउनुपर्छ। राजनीतिक एउटा ठाउँमा छ, भावना एउटा ठाउँमा छ। राजनीतिक र भावनालाई मिसायो भने हाम्रो दिदीबहिनीहरूको अझै सिन्दुर पुछिन्छ, हाम्रो नानीहरूले बाबुआमा अझै गुमाएर जान्छ भनेर सोच बनाएर निक्लेको यो यात्रा गाह्रो थियो, तर त्यो यात्रामा सहयात्रा धेरै जोडिसकेको रहेछ भनेर योपालिको इलेक्सनले परिणाम दियो मलाई। र अझै पनि यो यात्रा टुङ्गिएको छैन, यो यात्रा अझै अगाडि जानु छ। जुन हामीले देखाएको सपना राजनीतिक र सही कल्चर र सही ढङ्गले गर्नुपर्छ र पहाडलाई एउटा सही दर्शकको खाँचो छ भन्ने जुन यात्रा छ, यो यात्रा अझै धेरै लामो छ। यो यात्रामा मैले एउटै कुरो सोच बनाएको छु, म आफ्नो जातिलाई ढाँट्दिनँ, आफ्नो परिवारलाई ढाँट्दिनँ। यहाँ आएर पनि म आएर जुन शहीदहरूले देखेको सपना, सबै लिडरहरूले शहीद दिवसमा भन्छ शहीदहरूले देखेको सपना पुरा गर्नुपर्छ भनेर, र त्यो शहीद दिवसले देखेको सपना त्यो पहाडलाई एउटा राम्रो दिशा र राम्रो मार्गदर्शक भएर म पुरा गर्छु। अनि म यहाँबाट 86कोदेखि 2007देखि धेरै आन्दोलन भयो र उहाँहरूलाई मलाई केही भन्नु छैन, सायद कुनै राम्रो कारणले गर्दा कारणको लागि नै आन्दोलन गर्नुभएको थियो होला, तर त्यो आन्दोलन सही दिशा र सही ढङ्गमा पुगेन अनि सही तरिकाले भएन जस्तो मलाई लाग्छ। अनि त्यो तरिका, त्यो बाटो मैले चेन्ज गरेको। अब जो हाम्रो शहीद परिवारहरू छ, हो अब शहीद भयो, डिजिएससी बन्यो, फेरि शहीद भयो, फेरि जीटीए बन्यो, तर शहीद भएको त्यो परिवारहरूले त्यो शहीदको द्वारा बनिएको व्यवस्थाको व्यवस्थापकहरूले त्यो शहीदको घर परिवारले के गर्दछ, कसो गर्दछ, सायद फर्केर गएर उहाँहरूलाई सोध्ने फुर्सद पनि भएन जस्तो मलाई चाहिँ लाग्छ। मैले गाउँ गाउँ घर घरमा गएर हेर्दाखेरि बुझ्दाखेरि। त्यसैले अहिले म जुन व्यवस्थामा छु, म जीटीएको एउटा चिफ एक्जिक्युटिभ पदमा इलेक्टेड भएर आएर बसेको छु र जुन 2007देखिको आन्दोलन भयो त्यो आन्दोलनमा म पनि एउटा काहीँ न काहीँ सहभागिता थियो तपाईँहरूको सामनेमा। त्यो आन्दोलनमा म पनि 6 महिना जेल बसेको थिएँ र त्यो आन्दोलनकालमा जति पनि शहीदहरू भए ती शहीदहरूको परिवारलाई मेरो जुन यो जीटीए व्यवस्था अनुसार उहाँहरूको एउटा जीटीए कर्मचारीको रूपमा म नियुक्ति दिन्छु। अनि उहाँको परिवारहरूले हाम्रो जीटीएको सभासद रतन थापाज्यूलाई म एउटा जिम्मेवारी दिन्छु, तपाईँले प्याड डिपार्टमेन्टमा गएर उहाँहरूको परिवारलाई यो हप्ताभित्रमा हामीले रेडी गरिसकेको छौँ। उहाँहरूको इम्प्लोइमेन्ट पनि, उहाँहरूलाई कुन जग्गामा सजिलो हुन्छ काम गर्नु, कुन ठाउँमा काम गर्नु सजिलो हुन्छ, उहाँको क्वालिफिकेसन अनुसार, उहाँहरूको एडुकेसन अनुसार उहाँको परिवारहरूलाई हाम्रो सामदान डुकपारा मैले प्रिन्सिपललाई कुरा गरेर उहाँहरूको सबै कुरो डकुमेन्ट्सहरू पुगिसकेको छ र रतन थापाज्यूलाई हाम्रो एक्जिक्युटिभ सभासद उहाँहरूलाई जिम्मेवारी दिन्छु। उहाँको परिवारहरूलाई लिएर तपाईँहरूले लालकोटीमा गएर उहाँहरूको अपोइन्टमेन्ट तपाईँले दिलाइदिनुपर्छ। तपाईँहरूको आज मैले यहाँबाट तपाईँहरूलाई जिम्मेवारी दिएको छु। र जति पनि हाम्रो 86देखिको शहीदहरू भएको छ र आज यो 2017सम्म त्यो परिवारहरूले के गर्दछ, कसरी बस्दछ, त्यो परिवारको नानीहरू कसरी पढ्दछ, उहाँहरूको हालत के छ, पोजिसन के छ, किनभने वर्षमा 27 जुलाईको दिन हामीले बोलाएर खदा लाएर कोही बेला प्रेसर कुकर, कोही बेला मिक्सर ग्राइन्डर, कोही बेला के, कोही बेला ब्ल्याङ्केट उहाँहरूले वर्षपछि पाउँछ हेर्नुहोस्। तर त्यहाँ वर्षभरि उनीहरूले पाएको दुःख चाहिँ कसले पनि गरेर खोजेको छैन। उहाँहरूले के भोग्दैछ, कसरी बस्दैछ, कसरी के गर्दैछ, त्यो कसले पनि बुझेको छैन हेर्नुहोस्। जहाँसम्म थाहा छ उहाँ शहीदहरूलाई पनि गएर घर घरमा एक दिन प्रोग्राम गराउनलाई उहाँहरूलाई बोलाउनु पर्छ गएर, किन उहाँहरूलाई पनि सायद मनको इच्छाले खुसीले यहाँहरू आएको छैन उहाँहरू। र उहाँ बोलायो शहीद दिवसको दिन आफ्नो घरको बाबा खसेको छ, कसैको दिदी खसेको छ, कसैको आमा खसेको छ, शहीद दिवसको दिन उहाँहरूलाई सम्झेर आएको मात्रै हुनसक्छ। सायद त्यो पोलिटिकल लिडरहरूले बोलाउँदा उनीहरू खुसी भएर आएको छ जस्तो लाग्दैन मलाई हेर्नुहोस्। उहाँहरूको दुखाइ, उहाँहरूको पिरलाई, किनभने वर्षभरि उनीहरूले दुख्दै गरेको सोध्ने पनि भ्याउँदैन नि त, फुर्सद छैन नि त। र त्यसको लागि उहाँहरू कसरी बस्दैछ, के बस्दैछ, उहाँहरूको अवस्था के छ, उहाँहरूको नानीहरू पढ्दैछ कि पढेको छैन, उहाँहरूको नानीहरूको पढाइमा के दुःख छ, के प्रब्लम छ, त्यही कारण त्यसको लागि चाहिँ मैले 4 म्यान कमिटी बनाउँछु र उहाँहरूले प्रत्येक घरमा गएर उहाँहरूको अवस्था के छ, उहाँहरूले कसरी खाँदैछ, कसरी बस्दैछ, उहाँहरूको घर ठिक छ कि ठिक छैन, उहाँहरूको नानीहरू ठिक छ कि ठिक छैन, त्यसको लागि टोटल रिपोर्ट दिएर उहाँहरूको लागि म केही गर्नु चाहन्छु हेर्नुहोस्। र यसको लागि म हाम्रो विजय कुमार सर, हाम्रो मुनेन्द्र अङ्कल, हाम्रो तिलकचन्द रोका, हाम्रो दावा लामा सरलाई म यो फोर म्यान कमिटी उहाँहरूले जिम्मा दिन्छु। उहाँहरू प्रत्येक घरमा जानुहोस् हेर्नुहोस्, प्रत्येक घरमा गएर उहाँहरूको सुन्नुहोस्, उहाँहरूको रिपोर्ट कलेक्ट गर्नुहोस्, उहाँहरूले के गर्दैछ, कसो गर्दैछ, उहाँहरूलाई प्रब्लम के छ हेर्नुहोस्। उहाँहरू वर्षमा एकपल्ट हामीले शहीद विधि बनाएको छौँ, पहिला बनिएको सुभाष घिसिङको पालामा उहाँहरूको एउटा भिजन थियो, राम्रो कुरा हो। तर एकै दिन 27 जुलाईको दिन ल्याएर मलाई बोलाएर खदा लाएर मात्रै हुँदैन हेर्नुहोस्। किन हामी एउटा जबसम्म म व्यवस्थामा छु, मेरो एउटा जिम्मेवारी हो। अब मेरो एउटा जिम्मेवारी मलाई इलेक्टेड भएर पठाएपछि मेरो एउटा जिम्मेवारी बनिन्छ कि मेरो जो शहीद परिवारहरू छ उहाँहरूले एउटा कुनै कारणको लागि शहीद भएको छ, शहीद रहर भएर हुँदैन हेर्नुहोस्, एउटा कारणमा हुन्छ। तर जुन कारण उहाँहरूको कारणले गर्दाखेरि यो जीटीए भन्यो अनि म त्यो जीटीएमा म अहिले कुर्सीमा पुगेँ र त्यो कारणको चाहिँ उहाँहरूले केही न केही उपभोग पाएको हुनुपर्छ त्यो परिवारले जस्तो लाग्छ मलाई। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो फोर म्यान कमिटीले उहाँहरू कसरी बस्दछ, के बस्दछ, उहाँहरूको नानीहरू के छ अवस्था, उहाँहरूको घर छ कि छैन, उहाँहरू कसरी पढ्दछ, कसरी बस्दछ, कसरी खाँदैछ, तपाईँहरूले टोटल मलाई रिपोर्ट दिनुहोस्। र यो कमिटीले नै द्वारा नै प्रत्येक शहीद परिवार र उहाँहरूको दिनरातको उहाँको कहानी व्यथा म सुनेर के न के गर्ने म निर्णय लिन्छु हेर्नुहोस्। र उहाँहरूलाई 27 जुलाई, कतिको अर्को पालिको 27 जुलाईमा हामीले नबोलाए हो शहीदहरू, उहाँहरूलाई बोलाइरहनु नपरोस् हेर्नुहोस्। हो, हामीलाई काहीँ न काहीँ न्याय सङ्गत भयो भनेर उहाँहरूले फिल गरोस्, किनभने शहीद भयो, शहीद भएपछि 27 जुलाईमा मात्रै हामीले सम्झिने गर्छौँ। यो चिज, यो ट्रेन्ड, यो कल्चर त्याग्नुपर्छ हेर्नुहोस्। किनभने म जे सक्छु त्यो सक्छु, त्यो गर्छु, किनभने म यो अहिले औदामा पुगेको छु, त्यो औदामा पुगेपछि मैले सक्ने कुरा गरेको हुनुपर्छ। र तपाईँहरूलाई म एउटै कुरो आज यो शहीद दिवसको दिन भनेर जान्छु, अब बीजेपीएमको लिडरसिपमा पहाडमा कहिले पनि जबसम्म हामी बीजेपीएम लिडरसिपमा छौँ तबसम्म पहाडमा शहीद नहुने म घोषणा पनि गरेर यो सानो भाषण यहीँ समाप्त। धन्यवाद।